नमस्कार दर्शकवृन्दहरू, तपाई हेरिरहनु भएको छ नेपाल टाइम। नेपाल टाइमसँगै छु म सङ्गीता। आजको मेरो बसाइ अलिक भिन्न प्रकारको छ, त्यसैले कृपया यो भिडियो पुरासम्म हेरिदिनुहोला। जो कपिलवस्तुमा जन्मिन् र अहिले हाल बुटवल देवीनगरमा भाडाको रुममा बसिराखेकी छिन्। उनको बारेमा भनिराख्नु पर्दा रुपा रौतार जो जन्मिएको 4 वर्षमा बिजुलीको करेन्टबाट खेलिरहेको अवस्थामा बिजुलीको करेन्ट लाग्यो र दुवै हातहरू गुमाउनु पर्यो। भर्खरै हुर्कदै गरेको त्यो बालापन, माटोमा खेलिरहँ जस्तो लाग्ने भाँडाकुटी अनि गुडियासँग खेल्ने त्यो उमेरमा भएका दुवै हातहरू नहुँदा उनलाई कस्तो भयो होला।
म म ग म म ग रे ग म म ग रे सा रे ग म।
आमा भाव विह्वल हुँदै डाक्टरहरूलाई भन्नुहुन्छ, यस्तो शब्द सुन्दा हामीलाई आमाका कुराहरूले गहभरि आँसु ल्यायो।
कि मेरो हात काटेर मेरो छोरीमा लगाइदिनुहोस् न, पछि गएर उसले कसरी भात खान्छ, के गर्छ, आफ्नो जीवन कसरी बिताउँछ मैले भनेको थिएँ। सिस्टरहरू गाली गर्नुहुन्थ्यो मलाई।
उनी बस्ने कोठामा गइसक्दा उनी होमवर्क गरिराखेकी थिइन्। खुट्टाका दुईवटा औँलाले कलम च्यापेर पुस्तक पल्टाइरहेको देख्दा र उनले होमवर्क गरिराखेको देख्दा यस्तो लाग्यो, मान्छेको मन लगनशीलता र दृढता हुने हो भने असम्भव भन्ने कुरा केही पनि छैन। सोही क्रममा मोबाइलको लकसम्म पनि खुट्टाको बुढी औँलाले नै टच गरेर खोलिन् र आफ्नो फेसबुक प्रोफाइल देखाउँदै मुस्कुर्याइन्। दुईवटै हात नभएका कारण म स्टेजमा चढेर गीत गाइरहँदा मलाई जिस्क्याएर हातमा घोचिदिनुहुन्छ। माइक यताउता हल्लिँदा मैले राम्रो पनि गाउन सक्दिनँ, त्यो कुराले मलाई पोल्छ। घरमा मम्मी नभएको बेलामा कपडा लगाउन खोज्छु, सक्दिनँ।
छु म आफ्नै कहानी लेख्दैछु म आफ्नै कहानी।
हो दर्शकवृन्दहरू, यस्तै यस्तै महिला भएर भोग्नुपर्ने रजस्वलादेखि विभिन्न प्रकारका समस्याहरू छन् जसले गर्दा रूपालाई आफ्नो जीवन गुजारा गर्न निकै गाह्रो भइरहेको छ। उनको एकमात्र सपना दुईवटै हात सम्भव नभए तापनि एउटा मात्र हात भए पनि जोडिएर स्टेजमा चढेर गीत गाउँदा माइक आफै छोपेर गीत गाउने उनको लक्ष्यलाई देख्दा र उनको त्यो दृढता अनि पढाइ सङ्गीतप्रतिको मोह देख्दा हामीलाई श्रिङ्ग भयो, मन छोयो र रूपासँग अरू औपचारिक रूपमा कुरा गर्नतर्फ लाग्यौँ।
ढिला नगरी म रूपालाई नै स्वागत गर्न चाहन्छु। रूपा, स्वागत छ नेपाल टाइममा।
नमस्ते दिदी।
नमस्ते, के छ खबर?
ठिकै छ।
मैले कुरा गरिरहँदा रुपा रौतार जसको बारेमा कुरा गरिरहँदा अब तिम्रो मम्मीसँग मैले कुराकानी गरेँ, हात के भएर यस्तो भयो भनेर होइन, यो बिजुलीको करेन्टले भएको हो। त्यति बेला तिमी कति वर्षकी थियौ रे?
म 4 वर्षको थिएँ दिदी।
4 वर्षको थियौ है।
हजुर।
4 वर्षको बेलामा बिजुलीको करेन्टबाट हात गुम्यो। रूपालाई मेरो हात भइदिएको भए म यस्तो गर्थेँ अथवा मेरो हात भइदिएको भए भन्ने कुरा कति बेला महसुस हुन्छ? स्टेजमा गीत गाउँदा अथवा कपडा लगाउँदा, खाना खाँदा, कति बेला तिमीलाई एकदमै धेरै खट्किन्छ त्यो कुरा?
कपडा लगाउँदा एकदमै, कहिले मम्मी नभएको बेलामा कतै जानु पर्यो भने एकदमै गाह्रो हुन्छ। घरमा कोही पनि हुनु भएन भने एकदमै गाह्रो हुन्छ मलाई। अब कसरी गर्ने हुन्छ अनि टाइम त्यो हुँदैन अनि ठ्याक्क टाइममा लाउन पाउँदैन, त्यति बेला एकदमै नराम्रो लाग्छ, भइदिए पनि हुन्थ्यो भन्छु।
ओके, खाना खानेदेखि लिएर स्कुलको होमवर्क गर्ने सबै कुराहरू तिमीले खुट्टाले नै गर्छौ है?
हजुर हजुर।
अनि गीत गाइरहँदा एकदमै मिठो गीत गाउँछौ। गीत गाइरहँदा माइक कसरी म्यानेज गर्छौ? लाइक माइक होल्ड गर्नको लागि सबै ठाउँमा त स्ट्यान्ड अभाइलेबल हुँदैन होला, त्यो कुरा चाहिँ कसरी म्यानेज हुन्छ?
सबैको हेल्प लिन्छु अनि समातिदिनु भन्छु अनि त्यति बेला पनि एकदमै गाह्रो हुन्छ। माइक कसैले यताउता लगिदिनुहुन्छ, आफू गाउनलाई एकदमै गाह्रो हुन्छ।
है, कुरा गरिरहँदा, सङ्गीतकै कुरा गरिरहँदा तिमीले भर्खरै मात्र बजारमा हिम्मत भाकी छोरी भन्ने गीतको एल्बम पनि लिएर आएकी छौ होइन? सो गीतको सहयोग कहाँबाट जुट्छ? अब औषधि खर्च गर्दा लागेको रकम त ऋण त तिर्न सकिएको छैन भन्नुभएको छ मम्मीले, भनेपछि गीत गर्ने हौसला कहाँबाट मिल्छ र आर्थिक रकम चाहिँ कसरी सहयोग हुन्छ रूपालाई?
हेल्प विकास अग्रवाल सरले गर्नुभएको। मेरो सबै गाना 5वटा गाना उहाँले गराइदिनु भयो आफ्नो पैसाले, आफ्नै लगानीले, र एउटा गाना चाहिँ मेरो विष्णुमाया म्यामले हेल्प गर्नुभएको, अनि सबै सुरेश सेन्चुरी सरले कम्पोज म्युजिक ट्र्याकहरू गराइदिनु भयो र गाना चाहिँ सरहरूले मलाई लेखेर दिनुभयो, मैले तिम्रो लागि हेल्पको रूपमा यो गाना मेरो गाइदेऊ भनेर भन्नुभयो। सबैको हेल्पले नै मेरो एल्बम चाहिँ रेडी भएको हो।
है, सबैको सहयोगबाट हिम्मत भाकी छोरी भन्ने एल्बम निक्लिन सम्भव भयो है। सोही हिम्मत भाकी छोरी भन्ने एल्बमको हामी टाइटल सङ नै सुन्छौँ, जुन गीत मलाई पनि मेरो मन पनि एकदमै छोएको गीत हो होइन, एकदमै दर्शकहरूले मन पराएको गीत हो। गाइदेऊ न त्यो गीत।
हस्। बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, मेरो दुई पाउ छन् जम्बरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी हो। Thank you.
पक्कै पनि रूपा यति हिम्मत भएको छोरी हो, हामी सबैको सान हो पनि भन्छु म। यति सानो उमेरमा यति धेरै प्रगति गरेको छ, शारीरिक अशक्तताका बावजुद पनि यति धेरै प्रगति गरेको छ रूपाले। अब के छ, सङ्गीत सिकिराखेको छौ होइन, स्कुलको फीदेखि लिएर सङ्गीत कक्षाहरूको पनि सबै फ्रीमा उपलब्ध गराउनु भयो, जसको कारण कपिलवस्तुबाट बुटोलसम्म आउन सम्भव भयो है। उहाँहरूलाई के भन्न चाहन्छौ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई हेल्प नगर्नु भएको भए म सायद गाउँमै हुन्थेँ, लुकेर बस्थेँ होला। अनि स्कुल, मेनली मैले स्कुललाई धन्यवाद दिन चाहन्छु, होराइजन स्कुललाई, कपिलवस्तुको म्यामहरूलाई, म्यामलाई स्पेसल्ली म्यामलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई त्यो गाउँदेखि गाना सिक्ने माध्यम गराइदिनु भयो। उहाँले अब गाना ननिकाल्दै भए, मलाई गाउँदेखि बुटोलसम्म नपुगाइदिएको भए सायद गाउँमै हुन्थेँ। सबैजनालाई मैले धन्यवाद दिन चाहन्छु, जति पनि मलाई हेल्प गर्नुभएको छ र गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु।
पढाइ कतिको चलिरहेको छ, कसरी पढाइ र सङ्गीतलाई म्यानेज गरेको छौ टाइम?
मर्निङ टाइममा म चाहिँ सिङ्गिङ बिहान क्लास लिन जान्छु र उहाँ सङ्गीतदेखि आउने बित्तिकै रेडी हुन्छु, खाना खान्छु अनि रेडी भएपछि स्कुल जानुपर्छ।
ओके, सङ्गीतको कुरा गरिरहँदा तिमीलाई रियाज गर्दा फेरि मन परेको, एकदमै मन परेको एउटा आलाप सुनाइदेऊ न हामीलाई। आलाप अथवा अन्तरा, तिमीलाई जुन जे मनपर्छ त्यो एउटा सुनाउ न।
हस्। सा सा रे सा, सा रे ग रे सा, सा रे ग म ग रे सा, म म ग म, म ग रे ग म, म ग रे सा रे ग म, प प ध प, प ध नि ध प, प ध नि सा नि ध प। Thank you.
Wow, normal सदेखि हाईको सासम्म पुगाउँदो रहेछौ है। सङ्गीत सिकिरहँदा तिमीलाई कुन गुरुले सिकाउनु भएको छ? सुरेश सरले नै हो?
हजुर, सुरेश सेन्चुरी सरले।
ओके, अनि अब गीत सङ्गीतको यति मिठो गीत गाउँछौ भने गीतहरूको पनि प्रपोजलहरू आइराखेको छ होला गीत गर भनेर होइन, के छ त्यो कुरालाई कसरी म्यानेज गरेको छौ
उहाँहरूलाई भन्नुभएको छ गीतको लागि, अनि मेरो चाहिँ अहिले स्कुलको लागि, स्कुल अब इक्जाम आउँदैछ, त्यसैले म इक्जाम भ्याउने बित्तिकै गर्दा हुन्छ भनेर सबैलाई भनिरहेको छु। अनि इक्जाम कम्प्लिट हुने बित्तिकै म काठमाडौँ गएर गानाहरू रेकर्ड गर्छु।
है?
हजुर।
ओके, रूपाले अब पढ्न र खानको लागि त खुट्टाले गर्छौ होइन, स्पेसल्ली गर्ल्सहरूको लागि अब मेन्सुरेसन प्रब्लम हुन्छ है, त्यति बेला चाहिँ कसरी म्यानेज गरिराखेको छौ त्यो कुरा? म एउटा केटी पनि हुँ त्यो भएर मैले त्यो कुरा बुझ्छु होइन। त्यो कुरा चाहिँ कसरी सम्भव छ, कसरी म्यानेज गरेको छौ?
गाह्रो चाहिँ हुन्छ तर मिल्छ।
मिल्छ है, आफै चेन्ज गर्न सक्छौ है?
हजुर हजुर, मिल्छ, तर आफै कहिले कहिले मिलेन भने मामुको हेल्प लिन्छु।
ओके, भनेपछि लगभग अब सबै कुराहरूमा चाहिँ मम्मीको एकदमै खाँचो छ है। त्यो अलिकति भए पनि अब आफ्नो कामहरू आफै गर्नको लागि एटलिस्ट एउटा हात भयो भने चाहिँ त्यो कुरा सम्भव हुने थियो बरु है।
हजुर।
के छ, गीतहरू एकदमै धेरै गाइराखेकी छौ, रूपालाई एकदमै भेट्न मन लागेको अथवा तिम्रो आइडियल सिङ्गर भनेर केटी सिङ्गरमा चाहिँ को हो?
अन्जु पन्त दिदी।
अन्जु पन्त।
हजुर।
अनि केटामा चाहिँ?
प्रमोद दाई।
अन्जु पन्त र प्रमोद खरेललाई भेट्यौ?
अन्जु पन्त दिदीलाई भेटेको छैन, प्रमोद दाईलाई चाहिँ भेटेको। म प्रोग्राम गर्न गएको थिएँ कपिलवस्तु, अनि मेलामा उहाँले चाहिँ मलाई 200 दिनुभएको थियो।
ए ए ए
अनि म हिम्मत भएकी छोरी गीत रेकर्ड गर्न जाने बेलामा स्टुडियोमा पनि उहाँसँग भेट भयो।
ए
अनि हजुर आउनु भन्नाले उहाँ आफ्नो कामले गीत रेकर्डिङको, हजुर गीत रेकर्ड गर्न आउनुभएको थियो।
ए स्टुडियोमा पनि आउनु भएको थियो? ए कोइन्सिडेन्स। ए
अनि त्यति बेला चाहिँ नमस्ते गरेर म स्टुडियोभित्र पसेँ गाउनलाई। अनि गाएपछि उहाँ भित्रदेखि आएपछि उहाँले चाहिँ नानु चिन्यौ मलाई भन्नुभयो। अँ दाइ मैले चिनेँ हजुरलाई भने। अनि सबै कुरा गर्नुभयो अनि गाना एकदमै राम्रो गाउने रहेछ, अझै प्र्याक्टिस गर राम्रो हुन्छ भन्नुभएको छ।
200 रुपियाँ प्रमोद खरेलले दिएको 200 रुपियाँ चाहिँ केमा खर्च गर्यो रूपाले?
मैले सायद अझै पनि छ कि खर्च गरेँ थाहा भएन, तर
प्रमोद खरेलले दिएको भनेर हुन्छ नि, एकदमै सेफली राखेको छ है।
सेफली हजुर
के छ प्रमोद खरेलसँग गाउने सपना छ हो रूपाको ड्युटमा?
एकदमै छ। उहाँसँग गाउन पाउँदा एकदमै राम्रो हुन्थ्यो।
है, पक्कै पनि नेपालमा धेरै सङ्गीतकारहरू हुनुहुन्छ जसले राम्रो प्रतिभाको कदर गर्नुहुन्छ, राम्रो गीत गाउने मान्छेहरूलाई प्लेटफर्म पनि दिइराख्नु भएको छ होइन। आशा छ तिम्रो स्वरले पनि प्लेटफर्म पाउनेछ र तिम्रो सपना प्रमोद खरेलसँग ड्युट गर्ने सपना पनि पुरा हुनेछ। फेरि पनि नेपाल टाइम हेरेर बसिरहने दर्शकहरूको लागि एउटा गीत गाऊ न, कुनै जुन गीत तिमीलाई एकदमै मनपर्छ त्यो गीत।
हस्। बाचा त गरे अब रुन्न भनेर, उसको यादमा पागल अब हुन्न भनेर, तर त सपनीमा आउँछ जहिले नि, घाटा बस्ने पाइला घाउमा कहिले नि, चर्कियो छाती चरचरी, बरसियो आँसु बरबरे। Thank you.
एकदमै इमोसनल गीत छ, एकदमै मिठो तरिकाले गायौ। रूपालाई मलाई सोध्न मन लागेको कुरा यस्तो एउटा त्यो पललाई सम्झ्यौँ जति बेला तिमीलाई एकदमै चित्त दुख्यो अथवा कसैले केही भन्यो र तिमीलाई एकदमै रुन मन लाग्यो, तिमी रोएको कुनै एउटा पल सम्झ्यौ न।
एकदम मलाई चाहिँ कसैले अब हात छैन भनेर देख्नुहुन्छ, त्यही पनि त्यो कुरा सोध्नुहुन्छ, त्यति बेला एकदमै नराम्रो लाग्छ। त्यही पनि मैले हाँसी हाँसी भन्छु कि मेरो यस्तो एक्सिडेन्ट भएको हो, करेन्ट लागेको हो भन्छु। त्यही हो, अब कसैलाई देखेर पनि नसोधिदिनु होला। कसैले तिमी डिसेबल हो भन्नुहुन्छ, डाइरेक्टली एकदमै नराम्रो लाग्छ। अनि त्यसो नसोधिदिनु होला, सोध्नै छ भने अलि राम्रोसँग सोधिदिनु होला, डाइरेक्टली चाहिँ नसोधिदिनु होला।
कुराहरू जति गरे पनि सकिँदैनन् होइन। रूपाको अब सपना पुरा गर्नको लागि हामीले बनाएको यो सानो भिडियो हो। लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिमतिर नै छौँ। अब रूपाले गीतहरू एकदमै गरिराखेकी छौ होइन। अब चाहिँ के छ प्लानिङ? डिएलडी पछाडि के प्लान गरेको छौ? पढाइ र सङ्गीतलाई कसरी लैजाने सोचमा छौ?
डेली पछि बिचमा ग्याप हुन्छ, होलिडे हुन्छ, त्यसमा चाहिँ मैले गानाहरू अब त्यो रेकर्डको लागि भन्नुभएको छ, त्यो सबै सकाउँछु र अब त्यही हो, प्र्याक्टिसहरू गर्ने राम्रोसँग, त्यही हो दिदी।
ओके,
दिजु मैले उहाँ पूजा फिल्मबाट दादा आउनुभएको थियो, कुशलव दादाले मलाई सायद 22,000 हेल्प गर्नुभएको थियो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फर्स्ट मिडिया उहाँ मलाई आएर हेल्प गर्नुभएको, सबैले गर्नुभएको छ तर उहाँले चाहिँ फाइनेन्सियली मलाई हेल्प गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फाइनेन्सियली पक्कै पनि नेपालीहरू महान छौँ हामी, हाम्रो सहयोगी मन छ, हामीले सहयोग एक्लै पर्दा अर्कोलाई सहयोग गर्ने हाम्रो यो बानी हो, हाम्रो यो शान पनि हो। सो रूपाले अब दर्शकहरूलाई, नेपाल टाइम हेरेर बसिरहने दर्शकहरूलाई अन्तिममा एउटा फेरि पनि मिठो गीत गाउँछ अनि अन्तिममा मनमा लागेको कुराहरू भन्छ है।
लेख्दैछु म आफ्नै कहानी, लेख्दैछु म आफ्नै कहानी, कल्पनामा भोलिको सुन्दर बिहानी, लेख्दैछु म आफ्नै कहानी। Thank you.
Wow, पक्कै पनि रूपाले नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा कहानी बनेर उदाहरणीय तारा बनेर देखाउनेछ। त्यो हाम्रो पनि चाहना हो र I think रूपाको पनि त्यही हो चाहना है।
हजुर,
ओके, अन्तिममा नेपाल टाइम हेरेर बसिरहने दर्शकहरूको लागि के भन्न चाहन्छौ रूपा?
सबैलाई नमस्ते भन्न चाहन्छु र मलाई सबैजनाको हेल्पको खाँचो छ। मेरो एउटा मात्रै सपना छ, हात लगाएर स्टेजमा पर्फर्म गर्ने। त्यो सपनालाई तपाईँहरूले हेल्पको माध्यमले सहयोग गरिदिनु हुन भन्न चाहन्छु।
पक्कै पनि रुपा रौतार, मैले पटक पटक भनिराखेकी छु, बिजुलीको करेन्टबाट दुई हात गुमाएकी रुपा रौतारको लागि सहयोग गर्न उनको ब्याङ्कको खाता नम्बर प्लस उनको फोन नम्बरहरू तलको डिस्क्रिप्सनमा हामीले राखिसकेका छौँ। रूपाको एउटा मात्र सपना, एउटा मात्र भए पनि हात लगाएर स्टेजमा पर्फर्म गरिरहँदा आफूले गीत गाउने माइक चाहिँ आफ्नै हातले छोपेर गाउन सकौँ भन्ने सपना पुरा गर्नको लागि तपाईँको अनि हाम्रो एकदमै खाँचो छ। सो रूपाको सहयोगको लागि तलको अकाउन्ट नम्बरमा गएर तपाईँले गरेको 100 रुपियाँ सहयोग पनि उनको लागि एकदमै धेरै हुनसक्छ। थोपा थोपा मिलेर नै समुद्र बन्ने हो। त्यसैले रूपाको सपना पुरा गर्नको लागि तपाईँ पनि आजैबाट लाग्नुहोस् र हामी पनि लाग्नेछौँ। यो प्रण भयो नेपाल टाइमको तर्फबाट। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा तलको कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन सक्नुहुन्छ र तपाईँलाई हाम्रा प्रस्तुतिहरू के कस्तो लाग्छन् मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ। र तपाईँले यो भिडियो हेरिसके पछाडि भिडियोको साइडमा रहेको सब्सक्राइब बटन क्लिक गरी त्यसको साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला, ताकि हामीले यस्तै यस्तै भिडियोहरू ल्याउँदा तपाईँको मोबाइलमा नोटिफिकेसनको घन्टी बजोस्। Thank you so much.